आज चाहिँ महावीर पुन आउँदैछ र हामी यहाँ हेर्नलाई सबैजना, हेर्न भन्दा पनि बुक किन्नलाई सबैजना बसेको छौँ। हाम्रो स्कुल सर, टिचर सरको क्याप्टेन कति गोल अरे आज? अजेश भाइ कति गोल लाग्यो? दुई गोल मात्र। मोहम्मद साला दाइले हो आज निकै लगाएको।
म आज मिडमा थिएँ नि त।
त्यहाँ के कलेक्ट गरेको त्यो हजार ल्याउ न राजकुमार, हजार ल्याउ न, भेटनको हजार हो क्या? सबैले हजार हजार हो क्या? के हो रे?
महावीर पुन चाहिँ अब आउँदैछ। हामी फुटबल खेलेर बसिरहेछौँ अहिले महावीर पुनको पर्खाइमा। हेर्न सक्छौँ। र आजको मौसम चाहिँ एकदमै सफा रहेको छ है, देख्न सक्नुहुन्छ।
पैसा दिनु पर्दैन त, बस्दा त हुन्छ त। तपाईँ पनि तपाईँ कुन प्यानलको दाइ? दाइ कुन प्यानलको? तपाईँ कुन प्यानलको हो भनेको नि? कुन प्यानलको हो तपाईँ?
कति हो पैसा? प्रदीप, प्रदीप।
अनि किताब नकिन्ने कहाँ हिँडेको तिमीहरू? पालेर आउन आँटेको तिमीहरू? चिसो चिसो पनि चार पाँच। ए यहाँ मान्छे
उयो गरिदिनु नि।
किताब त भइहाल्छ कि मान्छे हुँदैन त नि।
बस्नु न त यार।
मैले जन्तीलाई नै लिएर आउँदा।
यो प्रेमको
9000 भनेको थुप्रो लु।
होइन, मैले
कसले
मेरो एलाउड छैन। एलाउड छ भने त आफै मेरो एलाउड छ।
छैन अरे।
यो प्रेमको तिम्रो हो? यो प्रेमको तिम्रो हो?
मेरो एलाउड छैन है।
स्कुटर।
के को? पैसा हाल्ने ल्याउँदै गर न पानी, अहिले अङ्कलहरू आउँछ भन्न।
त्यहाँ दिँदैन।
यहाँ त के दिँदैन?
अनि यतापट्टि उप्रेतीकोमा हौ।
सोल्टी यहाँ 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 भाइ, एकजनाको नाम भनौँ, यतै उतैको मान्छेको नाम भनौँ, बाबाको यताको भन्नु।
त्यसो भए यता तल्लो दोकानबाट ले।
एक कार्टुन।
500 रुपियाँ भनौँ भने पनि मैले तल्लोपट्टि लिएर आएको। कति हो त्यो?
250 छ।
ओइ बुझेस्, ओइ केटा, चिसो आदि भनेर यता तल कति राम्रो आयो।
होइन, यो हुन्छ ल।
ल, आज हामी यहाँ महावीर पुनको किताब किन्न गइरहेको छौँ झिझिले भेटौँद्वारा। मेरो सालदाले रु 1000 दिनु
ए यो यसो उनीहरूमा यो पैसाको त उ गर्नै हुँदैन क्या।
कुरो पैसा गर्ने हो, हाम्रो सहयोगको लागि दिनुभयो। किताब किनेको हामी ज्ञानी मान्छे, विवेकशील।
पानी खानु नपऱ्यो यार, मुटु छिन्नु आँटिसक्यो।
दुई चारजना मान्छे त हुन्न जहाँबाट
ज्रोरो आउँछ, ज्रोरो आउँछ। 10 10 10।
कस्तो 10 10 हो?
मिक्स हो है थोरै।
कति भयो टोटल पैसा हिसाब गर्दा?
20,000 भयो लु।
यो पनि हालौँ, कति हुन्छ?
अरे जुत्ता नखोल्नु पर्ने रहेछ त, सबले जुत्ता खोलेको रहेन रहेन।
हुन्छ लिनु।
चढ जानुलाई 30मा छवटा बनाएर हामीले 3000 हालिदिएको थिएँ। अनि पछि अर्को ठुलो गेममा हाल्ने त्यही गेम चिप्लेर नि यस्तो मात्रै ऱ्यान्डमली राखेर पनि।
हजार। राजु 10,000। खै त। अब यो भरे स्लो मोसनमा राम्रो हुन्छ कि होइन?
हल्का मोटो भएछ।
होइन, मान्छे कहाँ छन्? कन्ट्याक्ट।
बेलामा यत्रो बेर लाग्छ हिँडेर आएको कुन
मेरो दाजुभाइ हौ। दोकानमा सबैभन्दा पहिलो उसैले दिएको यार।
कहिले कहिले दिएछ? तिमीहरूले त बरु खुसो खुसो लुकाउँदैन, म भनेको दिने हो हुँदाखेरि, नहुँदा पो छैन भन्ने।
कहिले केहीमा दिएको थिएन, दिन्न म भन्थ्यो होइन।
ल दिएको छैन अरे।
हिजो त यहाँ तपाईँहरू लगेर फ्याँकिदियो म त छक्क परेँ।
ए यहाँ के केमा सहयोग उठाएको छ हौ? के केमा सहयोग उठाएको छ त्यो हेर्नु न, मेरो लिस्टमा छैन त्यहाँ।
तिम्रो नामै छैन।
छैन, नाम लेख्नुपर्छ नि त।
बाबाले दिएको देखेर नि मैले पनि हालिदिइहालेको।
वैज्ञानिक श्री महावीर यहाँ आगमनको लागि हामी प्रतीक्षा गरिरहेका छौँ। झिन्जीले भेट्टान सम्पूर्ण हामीले जे जस्तो यहाँबाट सहयोग गर्न हामी सक्छौँ है, उहाँलाई उहाँको किताब खरिद गरी र हामी यहाँ प्रतीक्षामा बसिरहेछौँ।
पैसा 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 झन्डा उठाएको।
हामी खेल पश्चात यहाँ उहाँलाई यो झन्डाको बिचमा राखेर हामी उहाँको किताब खरिद गर्ने हाम्रो योजना छ र हामीले यो उहाँको प्रतीक्षा गरिरहेछौँ।
महावीर पुन फ्याटफ्याटीमा आउनु
उहाँ आउँदै हुनुहुन्छ श्री महावीर पुन, हाम्रा नेपालका आश लाग्दा र भरपर्दा हाम्रा नेपालको ढुकढुकी, नेपालीको ढुकढुकी महावीर पुनको प्रतीक्षामा हाम्रा साथीभाइहरू सम्पूर्ण यहाँनिर प्रतीक्षामा बसिराख्नु भएको छ।
डक्टर।
यसरी कोही यता खेलेर, कोही यहाँनिर एकछिन लडेर सुतेर है यहाँ हेरिदिनु होला। अब हामी कोही यहाँनिर खाएर नास्ता पनि पो भ्याउँदैछन् यहाँनिर, यहीँनिर ग्राउन्डमा।
यहाँ कोदोको ढेँडो खाँदैछ,
ल
कोदोको ढेँडो अरे।
हाम्रो साथीहरू यहाँनिर चलाइदिनु है साथीभाइहरू। भिडियो गरेर तपाईँहरूलाई देखाउनेछौँ है त।
दुई दिन अनि अध्याय गरेर धान रोप्नु पऱ्यो, दुईजनाले रोपिसक्यो, मान्छे हाँस्दैन। अल्छी।
पानी हुनु परेन, कुन पानीले?
पानी मोटरले सबै सकेर मोटर आज झारो मर्ने दबाई हान्नु पर्ने छ, पानी भर्नु लगाइरहेको छु मान्छे।
चट्याङले हानेन राति मोटर
र कहाँ
तपाईँहरूतिर
कहाँ चट्याङ पऱ्यो हौ अनि?
यतैतिर गाँडेर
होइन परेन। मेरो जुत्ता अर्को कहाँ फेरि अब जुत्ता
लाने गएर हाँस पर्छ तेरो।
बिदाइ यसो गर न, किताब राखिदिनु न, यसो बिदाइ गर न अब के।
लु सुरु से सुरु कर।
होइन दाजुहरूले एउटा कुरो मेरो चाहिँ कस्तो भने अब दाइहरूले सुरुवात गरेको भ्याटन होइन यहाँसम्म तपाईँहरूले ल्याएर हामीलाई सुम्पिदिनु भयो। हामीले अब यहाँबाट यहाँसम्म तपाईँहरूले देखाउनु भने योभन्दा अझै अगाडिसम्म लाने चाहिँ हाम्रो प्रयास हो क्या, लैजाउँ भन्ने। दाजुलाई कस्तो लाग्छ?
होइन, ठिकै छ त।
अब यो तपाईँको
राम्रो कुरो हो कि त्यो अर्कै च्याप्टर भयो। आजको चाहिँ त्यो पुस्तक किन्ने कुरोमा एउटा पुस्तक किन्ने भन्ने कुरो हो क्या।
होइन तिनजनाको 250ले एउटा पुस्तक आउने रहेछ।
आजको अब जुन कुरो छ नि, महावीर पुनको पुस्तक किन्ने, एउटा किन्ने, अब ग्रुपमा किनौँ न त, एउटाबाट अर्को म किन्छु भन्ने कुरो हो क्या।
हुन्छ
अब त्योभन्दा फाल्टोको जुन भेटनलाई अब सहयोग भन्यो नि, त्यो त मैले नबुझेको हो कि अब भन्नु नजानेको हो।
होइन त्यो सहयोग होइन, त्यो सहयोग होइन, त्यही मार्फतबाट अरू त्यही प्लस प्लस 250 250 प्लस भएर आउने अरू किताब।
तिनवटा 250ले एउटा किताब आयो, त्यो चाहिँ कसरी पर्छ नि?
750 रुपियाँ एउटा किताब हो भने 250 रुपियाँ। 250मा फेरि अब हामीले 10जनाले 1000 1000 दिनु, 10वटा मात्रै किताब आउँछ, अझै 15-16वटा कतिवटा किताबै हुन्छ दिने।
अनि एउटा कुरो नि दाइ, हामीले सहयोग गर्नु छ भने हामीलाई चाहिने किताब किनौँ होइन, बरु त्यसै दिउँ न त्योहरू पैसा सहयोग भनेर।
त्यस्तै दिँदैन अरे हौ।
दिँदैन नि त, दिँदैन नि त पैसा।
यहाँ विनोदले 10,000 दिएको रे, त्यत्तिकैमा लिदिन्छु भनेर
किताबैमा मोल मात्रै, मोल जति त्यति। त्यो 250-250 चाहिँ
को यो विनोद उयो डक्टरले
विनोद हो हाम्रो उता।
फरेल भाइ फुटबल खेल्न आउँदैन बिहान, उसले लाने होइन पैसा, पैसा त्यतिकै लाने होइन।
त्यतिको लाने पुस्तक गर
तपाईँले यो 250 चाहिँ हाम्रो झिझिले भेटनकोबाट 250-250 आएको यो राख्नु चाहिँ
तर त्यो मान्छेसँग पैसा त अथवा भयो होला है, त्यो नेपालभरिको सहयोग
होइन।
होइन, उसलाई केही गर्न खोज्दैछ, अब गरोस् न, उसले पनि एउटा देशको लागि केही गर्छु भन्दैछ।
कारखाना चलाउँदैछ त हौ अहिले 50-60जना त अब कर्मचारी राखेर अहिले डिजाइन गरेर निकाल्दैछ, सामानहरू पनि करोडको ल्याएको छ।
के चाहिँ
औजार कारखाना के अरे वीरगन्ज चलाइरहेछ नि त कारखाना।
कारखाना बन्द भएको कारखाना सबै खुलाउँदैछ कि।
अब एक डेढ वर्षमा त ट्र्याक्टर निस्किन्छ यहाँ, प्रत्येक घर घरमा चाहिँ चल्ने खालको त्यो लुगा सलाउन आउनु भयो यहाँ राउटे पाराले बिता पारेर।
अनि त्यहाँ 13,500 कमललाई रामले लगाइदिनु भयो, 14,500 1000 लगाइदिनु भयो।
भेटन विषयमा भाइले दुई चार शब्द राखिदिनु भइहाल्छ।
लुगा चाहिँ लाउन
लुगा लाउनु भाइ,
पहिले पहिले लुगा लाउनु नि।
बल ल्याउनु भाइ, बल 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 ल्याउ त,
ओ सबै आऊ, सबै आऊ केटा यता।
ए बल पनि ल्याऊ, भाइहरू पनि आयो त, सबै भाइहरू आयो।
महावीर महावीर पुन चाहिँ आइसक्नु भएको छ।
फला ल्याएको छ।
भिडियो पनि बनाउँछु म। बनाउँछु।
यो जुन छ नि, यो जङ्गल छ नि, यो कसको जङ्गल हो? सरकारको जङ्गल हो कि सरकारले
कम्पनीलाई के गर्ने, रोप्न दिएको कि बेच्न पनि दिएको?
कम्पनीले रोप्न पनि दिएको, बेच्न पनि दिएको, त्यसको सदुपयोग गरेर पनि दिएको र त्यसको
कति
क्षेत्र ठुलो छ यो रतुवा वारी, रतुवादेखि यो दमक पुल पुग्नु पनि आउँछ त्यो रतुवा वारी अनि यो नाङ्गे वारी यता बिचको रतुवा
अनि रोयल्टी कसरी?
अब गभर्मेन्टलाई उनीहरूले कसरी मिलाएर
2-4 हजार। यत्रो जग्गा हामीले पनि पाउने हो भने त गर्छ नि।
ल अब फर्मल रूपमा हामीले अब कार्यक्रम
कार्यक्रम हामी यतापट्टि कहाँको कम्पनी रहेछ नि त्यो?
यतापट्टि फर्किनु होला सर, यतापट्टि फर्किनु। कुर्सी ल्याएको छैन?
छैन।
यहाँनिर सबै अब खेलाडी मान्छे कि उहाँ पनि अब।
ल आज हामी नेपालका प्रख्यात वैज्ञानिक वायरलेस रिमोट एरियामा नाङ्गी भिलेजमा वायरलेस प्रविधि भित्र्याएर पपुलर बन्नुभएका एकजना महावीर पुन, डाक्टर महावीर पुनसँग हामी आज झिझिले भेटरेनले यो कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ। झिझिले भेटरेनको यो फुटबल ग्राउन्ड गणेशमान सिंह प्रज्ञान प्रतिष्ठानमा हामी छौँ अहिले। उहाँलाई झिझिले ग्राउन्डमा भेटरन झिझिले भेटरेनको तर्फबाट तपाईँ यहाँ आउनुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद हामी प्रकट गर्दछौँ। र उहाँको अभियान कृषि औजार, वीरगञ्ज कृषि औजार कार्यमा सञ्चालनका लागि उहाँको अभियानलाई सानो सहयोग गरौँ भनेर हामीले पनि यहाँ झिझिले भेटरेनले यो कार्यक्रम अर्गनाइज गरेका छौँ। र तपाईँलाई हाम्रो निमन्त्रणा स्वीकार र तपाईँ यहाँसम्म आइदिनु भएकोमा तपाईँलाई हामी सबैको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। र हाम्रो झिझिले भेटरेनका अध्यक्ष दाजु बमबहादुर राईलाई उहाँलाई सम्मान गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै हामी झिझिले भेटरेनका सम्पूर्ण सदस्यहरू यहाँ छौँ। फुटबलमा हामी जहिले खेलकुद बनाऊँ, त्यो खेलकुदको अभियानलाई स्वास्थ्य रहौँ भनेर यो खेलकुद अभियान हामीले चलाएका छौँ। त्यस्तै गरी हामी झिझिरे भेटरेनका प्रमुख व्यक्तित्व भाइ जसु राईलाई पनि खादा सम्मान गरिदिन अनुरोध गर्दछु। ल, अब
धेरै पर्दैन, ठिक भयो।
हुन्छ हुन्छ, हवस्, धन्यवाद सर। डाक्टर साहब, अब यो हामीले यो झिझिरे भेटरेन खेलकुदको विषयमा थोरै हामी यो खेलकुद बनाउँछौँ र यहाँ साथी हाम्रो हुन्छ राजु त्रिखत्री, झिझिरे भेटरेनका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ, उहाँलाई पनि खादा उडाइदिन अनुरोध गर्दछौँ। ल, धन्यवाद सर। ल, अब थोरै हामी यो खेलकुद अभियानमा लागेका छौँ, स्वास्थ्य बनाऊँ सँगसँगै अब समाजसेवा पनि गरौँ भनेर लागेका छौँ। तपाईँ ठुलो समाजसेवामा लागि पर्नुभएको छ, उहाँदेखि तपाईँको यात्रा क्रमशः आउँदै 11 करोडभन्दा पनि बढीको पुस्तक बेचिएको भन्ने हामीले सुनेका छौँ। तपाईँलाई मुरी मुरी धन्यवाद। तपाईँ जस्तो व्यक्तित्व यहाँ जन्मिनु र सरकारले त्यत्रो तपाईँलाई अवहेलना गर्नु हामीलाई एकदम दुःख लागेको छ। सरकारले तपाईँलाई केही सहयोग गरिदियोस् भन्ने हाम्रो यो चाहना पनि छ। र यो स्पोर्ट्सको बारेमा थोरै, खेलकुद फुटबलको विषयमा थोरै केही दुई चार शब्द राखिदिनुहुन्छ कि डाक्टर साहब?
ओहो, खेलकुदको त आउँदैन नि, किनभने होइन खेलकुदको बारेमा अब के जान्ने पल्टिनु होइन।
अब केही स्वास्थ्यको विषयमा कुनै समाजसेवाको बारेमा केही भनिदिनु।
नेताहरू चाहिँ ले के गर्छ भने आफूले नजानेको कुरा पनि बोलिदिइहाल्छ क्या, बोलिदिइहाल्छ। नजानेको कुरा पनि त्यहाँ चाहिँ पछि हाँस्ने, हाँसोको पात्र बन्छन्। अब खास गरी अब खेलकुद जुन छ, खेलकुद भनेको त एउटा हाम्रो स्वास्थ्यको लागि हो खेलकुद। अब खास गरी अब हाम्रो मानिस, मानव मानिस भनौँ न को उत्पत्तिदेखि नै मान्छेहरू पहिला चाहिँ जङ्गलमा चाहिँ खेलकुदै गरेको त हो नि। जङ्गल डुल्ने, जहाँ पायो डुल्ने, खाने, यताउता गर्ने, त्यो पनि एक किसिमको खेलकुद हो। खेलकुद भनेको चाहिँ त्यो फुटबल खेल्ने, भलिबल खेल्ने, त्यो कुनै गेम खेल्नेलाई मात्रै हामीले खेलकुद मान्छौँ। किसानले बारीमा गएर एकदम के अरे कोदालो खन्छ, त्यो पनि खेलकुद हो। किनभने त्यसो गर्दा शारीरिक जुन छ तन्दुरुस्ती बढ्छ होइन। कसैले भारी बोकेर हिँडिरहेको छ, त्यो पनि खेलकुद हो मेरो लागि होइन। उहिले मानिसहरू अहिले मैले भने जङ्गली युगमा थिए, डाँडा डाँडा काँडा काँडा चाड्थे है। अब बाँच्नको लागि सिकार गर्थे, फलफुल खान्थे। अब यस्तो किसिमको खेलकुद भनेको चाहिँ के हो भने शरीरलाई तन्दुरुस्ती राख्नको लागि, शरीरको अनेक तन्तुहरू अङ्गहरूलाई चाहिँ के अरे चलायमान गर्नको लागि चाहिँ गरिने चिज हो है। म आफू चाहिँ खेलकुद खेलेन भन्दाखेरि म चाहिँ शिक्षक हुँदाखेरि, चितवनमा शिक्षक हुँदाखेरि विद्यार्थीहरूसँग मैले किताबमा पनि लेखेको छु, मेरो आफ्नो आत्मकथामा पनि लेखेको छु। चितवनमा म शिक्षक हुँदाखेरि अब म शिक्षक भए पनि म कहिले पनि शिक्षकहरूसँग बस्दिनँ थिएँ, विद्यार्थीहरूसँग डुल्थेँ, खान्थेँ, हिँड्थेँ। अनि त्यही विद्यार्थीहरूसँग खेल्ने यता गर्ने गर्दाखेरि फुटबल खेलिन्थ्यो, अलिअलि भलिबल खेलिन्थ्यो होइन। मैले खेलेको भनेको त्यो विद्यार्थीहरूसँग डुल्दाखेरि हो, त्यसपछि त खेलेको छैन। जे होस्, खेलकुद गर्नुहोस्, स्वास्थ्य बन्नुहोस् होइन। अब खेलकुद गरेर अब कुनै अन्तर्राष्ट्रिय अब पदक, अन्तर्राष्ट्रिय कम्पिटिसन्सहरूमा, ओलम्पिकहरूमा भन्ने कुरा त्यो बेग्लै कुरा हो। त्यो चाहिँ भनौँ न, त्यो त व्यवसायीकरण भइसकेको छ त्यो कुराहरू। तर स्वास्थ्यको लागि चाहिँ तपाईँहरूले यो ठाउँ ठाउँमा यो खेलकुद हुने ठाउँमा फेरि खेलकुद गर्नको लागि चाहिने उस पनि चाहियो, के भन्छ, ठाउँ पनि चाहियो। जस्तै यो तपाईँहरूको यो सम्म ठाउँ छ, यसरी जहाँ पनि जाँदाखेरि खेलकुद चाहिँ गरेको देखिन्छ। खेलकुद गर्नुहोस्। युवाहरूलाई एउटा माध्यम के हुन्छ भने युवाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने, युवाहरूलाई चाहिँ मोटिभेट गर्ने, राम्रो कामको लागि मोटिभेट गर्ने चाहिँ एउटा माध्यम चाहिँ हुनसक्छ, बन्न सक्छ यो चाहिँ। र आफ्नो स्वास्थ्यको लागि मात्र नभइकन यही हो। अब तपाईँहरूले जे जे गर्नुभएको छ, गर्नुभएको कुराहरू तपाईँहरूले गर्नुहुन्छ, गर्नुहोस्।
मैले त के जानेको छु र खेलकुदको लागि केही जानेको छैन। हेर्नु
तपाईँको थोरै अभियानको विषयमा, यो अभियान तपाईँले चलाइराख्नु भएको पुस्तक बिक्री र वीरगञ्ज कृषि औजार कारखानाको विषयमा थोरै बोलिदिनु होला।
होइन, यो अभियान भनेको एउटा साधारण अभियान, एउटा हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि एकदम साधारण देखिन्छ। साधारण कुन मानेमा देखिन्छ भने किताब बेचिरहेको छ, पैसा जम्मा गरेर अलिअलि कारखाना चलाउँछ र कृषकहरूलाई चाहिने औजारहरू बनाइन्छ। सबैले देखेको त्यही हो। अब चल्छ कि चल्दैन त्यो पनि मान्छेलाई थाहा छैन कि अहिले चलिरहेको छ कि छैन त्यो पनि मान्छेलाई थाहा छैन। किताब बेचेर कारखाना चलाउने हो अरे सम्म मान्छेले बुझेको चाहिँ त्यति हो। र त्यो अभियान भनेको कारखाना चलाउने एउटा परिस्थितिले चाहिँ अचानक आइलागेको कुरा हो र किताब बेचेर कारखाना पनि चलाइरहेको छ। अब धेरै ठुलो मात्रामा कारखाना चलाउन नसके पनि खास गरी हामीले सानो किसानहरूलाई लक्ष्य गरेर औजारहरू बनाउने भनेको छ। किनभने नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या चाहिँ सानो किसानको छ। सानो किसानहरू छन्, पहाडतिर छन्, पहाडतिरको किसानहरू छन्, मधेसतिरका किसानहरू छन्। यस्ता साना किसानहरूको लागि लक्ष्य गरेर औजारहरू, साना साना औजारहरू, बाली लगाउने औजारहरू, बाली गोडमेल गर्ने औजारहरू, बाली स्याहार्ने औजारहरू, यस्तै यस्तै औजारहरू चाहिँ हामी बनाउँछौँ। तर त्योभन्दा अर्को ठुलो कुरा चाहिँ के छ भने कारखाना चलाउनुभन्दा ठुलो कुरा छ यहाँ यसको उद्देश्य। तपाईँहरूले भन्नुभयो यो खेलकुदको माध्यमबाट युवाहरूलाई चाहिँ परिचालन गरेर सकारात्मक बाटोतिर लैजाने भन्नुभयो। र यो किताब जो छ, किताबको उद्देश्य चाहिँ, ठुलो उद्देश्य चाहिँ के हो त भन्दाखेरि युवाहरूको चाहिँ सोचाइ परिवर्तन गरिदिने। किनभने सोचाइ परिवर्तन गरिएन भने अब त्यो जुन अगाडि बढ्ने युवाहरू छन् तिनीहरूको चाहिँ कुनै न कुनै समयमा गएर हराउँछ है। अब सोचाइ परिवर्तन किन गर्ने? युवाहरूकै लागि लेखेको हो यो किताब, युवाहरूको लागि र विद्यार्थीहरूको लागि। विद्यार्थी कालदेखि नै अब युवा बन्दै जान्छ र युवाहरूलाई किन लेखेको हो त यो किताब भन्दाखेरि मैले युवाहरूको दिमाग चाहिँ अलिकति चाहिँ परिचालन गर्न चाहन्छु, उनीहरूलाई एक्टिभ बनाउन चाहन्छु। कसरी भन्दाखेरि उनीहरूलाई एउटा प्रेरणा दिन चाहन्छु। कुनै कुराबाट प्रेरणा पायो भने अनि दिमाग चेन्ज भयो भने अरू कुराहरू भविष्यमा हुने कुराहरू त्यो चेन्ज हुँदै जान्छ। युवाहरूलाई म के कुरामा प्रेरणा गर्न चाहन्छु भने जीवनमा सङ्घर्ष गर्न कहिले पनि डराउनु हुँदैन। जस्तो सुकै कठिन परिस्थिति आए पनि आत्तिनु हुँदैन। र आफूले चाहिँ ठुलो ठुलो मनले आँटेको कुराहरू मनले आँट्नुपर्छ, ठुलो ठुलो सपनाहरू देख्नुपर्छ है। अब अधिकांशले गर्ने कुरा, सपना देख्ने कुरा के हो भने अलि दिन पढ्ने, त्यहाँदेखि जागिर खाने, जागिर खाएर अब यसो जिन्दगी काट्ने भन्ने कुराहरू हुन्छ अधिकांशको। मैले भन्न खोजेको कुरा ठुलो ठुलो सपनाहरू देख युवाहरूले, देखिन्छ, देख्छन् के, सबैले नदेख भने पनि देख्छ। यहाँ भाइहरू युवाहरूले ठुलो ठुलो सपनाहरू यस्तो गर्नु पाए हुन्थ्यो, उस्तो गर्नु पाए हुन्थ्यो भनेर आउँछ होला नि, यसो दिमागमा सपना त आइरहन्छ त। अब त्यो सपना आएर मात्रै के गर्ने? त्यो यसरी आएको सपनालाई पुरा गर्नको लागि कदम चाल्नुपर्छ। कदम नचालिकन त कहाँबाट अगाडि बढिन्छ? यहाँ छु म कदम चालेन भने कहाँ पर पर रुखको जना पुग्छ। अनि सपना देख्ने, कदमै नचाल्ने मैले कसरी हुन्छ? अनि कदम चाल्दै जाँदाखेरि, अगाडि जाँदाखेरि अनेकौँ बाधाहरू आउँछन्। त्यहाँ चाहिँ कसैले के हुन्छ, कहिले के हुन्छ, कहिले के रोकिन्छ, कहिले के सोच्दै नसोचेको कुराहरू आइपर्छ। त्यो हुँदाखेरि पनि मानिसहरू आत्तिन्छ।
भनेको जस्तो हुँदैन अनि आत्तिन्छ, अगाडि बढ्ने के हो त्यहाँ अल्मलिन्छ। कहिले पनि हरेस खानु हुँदैन त्यस्तो अवस्थामा, अगाडि बढ्नुपर्छ। बाधा समस्याहरू आइपर्छन् अनि ट्याम्मै त्यो बाटो रोकिन्छ।
डाक्टर साहब, तपाईँको यो अभियानलाई सरकारले के कस्तो सहयोग गरेको छ र के कस्तो आश्वासन दिएको छ छोटकरीमा?
त्यही हो सरकारको आश्वासन छ। त्यसो भएर मैले युवाहरूलाई यो किताब युवाहरूको लागि लेखेको हो। मैले भनिरहेको छु अब अहिलेसम्म 2,10,000, अब भनौँ 3-4 लाख कति किताब बिक्छ थाहा छैन, 3-4 लाख किताब बेचेर पनि 200-400 युवाहरूले आफ्नो सोचाइ परिवर्तन गरेर, धेरैको आशा गर्न सकिँदैन, 200-400 अथवा 1-2 हजार युवाहरूले आफ्नो सोचाइ परिवर्तन गरेर मैले जस्तो जीवनमा सङ्घर्ष गर्न सिकेँ राम्रो कामको लागि, त्यो मानसिक एक्सर्साइज गराउन खोजिरहेको छु। तपाईँहरूले चाहिँ शारीरिक एक्सर्साइज गराउन खोजिरहनु भएको छ फुटबलको माध्यमबाट। मैले चाहिँ युवाहरूलाई चाहिँ उनीहरूको मानसिक एक्सर्साइज होस्, दिमाग चलोस्, जस्तो सुकै कठिन परिस्थितिमा पनि दिमाग चलोस् र समस्यासँग कहिले पनि नआत्तियोस् र अगाडि बढोस् र आफ्नो लागि गरोस्, ठिक छ, समाजको लागि गरोस् त्यो पनि ठिक छ, देशको लागि गरोस्, जसको लागि गरे पनि नराम्रो काम नगरोस्, राम्रो काम गरोस्।
सरकारले तपाईँको अभियानमा केही सहयोग गरेको छ डाक्टर साहब?
सरकारले अहिलेसम्म अभियानमा सहयोग गरेको भनेको कुरा चाहिँ के हो भने, ल तैँले कारखाना चलाउन थालिस् अब निस्केर गइहाल भन्ने चाहिँ भनेको छैन। त्यही हो। अब त्यो भन्नु पनि बेर लाउँदैन भन्छ, भन्यो भने देखा जाएको भनेको छु मैले, है हो। अब त्यही हो, त्यहाँभन्दा अर्को चाहिँ भनेको छैन। त्यो पनि ठुलो सहयोग हो, धन्नै निस्केर जा त भनेको छैन, होइन?
ल अन्त्यमा डाक्टर साहब, तपाईँ झिझिले भेटनको निमन्त्रणलाई स्वीकारेर यहाँ आइदिनु भयो। झिझिले भेटनको तर्फबाट र सिङ्गो 87 प्रेसको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद प्रकट गर्दछौँ र तपाईँको हातबाट सबैलाई एउटा पुस्तक वितरण गरिदिनु, धन्यवाद।
पुस्तक वितरण ल्याऊ यता। पढ्नु त्यो पुस्तक गरेर युवाहरूले पढेन भने नकिने नि हुन्छ भनेको छु मैले। अब कतिले खै पुस्तक पढ्न त कुनै के हो, पढिन्छ कि पढिन्न, सहयोग गर्ने चाहिँ भन्छ।
पुस्तक त किनपछि पढिन्छ।
अब बुढाबुढीले पढुन् नपढुन् बेग्लै कुरा हो। मैले भनेको छु बुढाबुढीहरूलाई, तपाईँहरूले नपढे पनि तपाईँहरूको युवाहरूलाई पढाउनु भनेको छु। तपाईँहरू त यो भेटरानको टोली त अब युवाहरू नै हो नि, अब पढ्नु पर्यो।
डाक्टर साहब यता।
ए मजाले पाइन्छ नि। त्यो पुरस्कार थाप्दै गर्दै, पुरस्कार किताब थाप्दै
होइन, एक एकवटा बाँड्दै गर न। ल ल ल, यहाँ बाँडिदिँदै गर त तिमीले। ल आउनु।
फोटो
ल फोटो खिच्ने।
फोटो खिच्नु डाक्टर साहब, फोटो खिच्नु त। यता फोटो बसौँ।
ल होइन, एक एकवटा एक एकवटा आउनुहोस् त।
One by one.
यहाँबाट उल्टो
लाइन बाई लाइन हो सर। ग्रुपमा
एक एकवटा हाल्नुहोस् कि अहिले खिचौँला त्यो ग्रुपमा, अहिले खिचौँला कि।
भयो दाइ।
मलाई पनि एउटा दिनु त, बसिहाल्नु।
झ्याप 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 हान्दैन।
यो छुट्टै हो र?
गरिदिँदै हुनुहुन्छ, गरिदिँदै हुनुहुन्छ।
यो हो नि त।
हुन्छ भयो।
आइज समीप, समीप आइज।
ल को कोले सिङ्गल
आइज।
साइन गरिदिनुहुन्छ।
आइज किताबले।
एकछिन है, कस्तो पछाडिबाट
लाइन वाइज हो।
लाइन वाइज
हामी पालो पर्खिरहेको छौँ हामी चाहिँ।
कति भयो सर फुटबल आउनु भएको? धेरै भयो।
अब किताबै हेर्नु थालेको 465 दिन भयो।
वीरगञ्जमा अवस्थित कृषि औजार कारखाना सञ्चालनको उद्देश्यसहित राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन आफ्नै आत्मकथा महावीर पुन सम्झना आविष्कार लगायतका क्षेत्रमा ठूलो परिवर्तन ल्याउनेछ। त्यसैले आउनुहोस्, हातेमालो गरौँ, पुस्तक किनौँ, आविष्कार केन्द्र र कृषि औजार कारखाना सञ्चालनमा सहयोग गरौँ। एक अभावका बावजुद आत्मविश्वासका साथ अमेरिका पुगेर उच्च शिक्षा हासिल गर्नुभएका उहाँले आफ्नै जन्मथलो फर्केर शिक्षा, स्वास्थ्य र प्रविधि विस्तारमा आउनुहोस्, कृषि औजार कारखाना र राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा हातेमालो गर्नुहोस्।
पैसा चाहिँ भनेको
तपाईँले पुस्तक खरिद
के खाजा खान आउनुभएको?
अँ, बोसले अगाडि लाएर हिँड्दैछ हो।
आ, यतिको चाहिँ हुनु पर्यो है।
त्यसैले आउनुहोस्, हातेमालो गरौँ, पुस्तक किनौँ, आविष्कार केन्द्र र कृषि औजार कारखाना सञ्चालनमा सहयोग गरौँ।
त्यो पो म
एक कृषक जन्मनुभएका महावीर पुन नेपाली समाज परिवर्तनका प्रेरणादायी व्यक्तित्व, नवप्रवर्तन र स्वरोजगार सिर्जनाको प्लेटफर्म
उसले चाहिँ पैसा बोकेछ कि भनेर। पढ्ने चाहिँ एउटा हो, पढ्ने चाहिँ एउटा हो।
ए पास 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 भाइलाई।
बनिरहेको छ। उहाँको योगदानका लागि राष्ट्रका तर्फबाट राष्ट्रिय प्रतिभा पुरस्कार, अन्तर्राष्ट्रिय रूपमा रमन म्याग्सेसे पुरस्कार लगायत थुप्रै सम्मान प्रदान गरिएको छ।
यता दाइलाई सजिलो।
देशप्रेम, लगनशीलता र समाजसेवाको अनुपम उदाहरण महावीर पुन आज लाखौं युवाका आदर्श हुनुहुन्छ।
ए किताब पैसा दिएन नि पैसा। यता हेर मोटु।
यस्ता महान व्यक्तित्व तपाईँ हाम्रै घर आँगनमा आइरहनु भएको छ।
ल भयो, बस बस।
उहाँको स्वागतका लागि उपस्थित भइदिनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक आह्वान गर्दछौँ। अवस्थित कृषि औजार कारखाना सञ्चालनको उद्देश्यसहित राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन आफ्नै आत्मकथा महावीर पुन सम्झना, सपना र अविरल यात्रा पुस्तक लिएर तपाईँ हाम्रै सुन्दर नगरीमा आइसक्नु भएको छ।
10देखि 11को बिचमा भेट हुन्छ आज अनलाइनमा।
आउनुहोस्, कृषि औजार कारखाना र राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा हातेमालो गर्नुहोस्। तपाईँले पुस्तक खरिद गर्नुभएको सानो सहयोगले औद्योगिकीकरण र औजार आविष्कार लगायतका क्षेत्रमा ठुलो परिवर्तन ल्याउनेछ। त्यसैले आउनुहोस्, हातेमालो गरौँ, पुस्तक किनौँ, आविष्कार केन्द्र र कृषि औजार कारखाना सञ्चालनमा सहयोग गरौँ। वीरगञ्जमा जन्मनुभएका महावीर पुन नेपाली समाज परिवर्तनका प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ।
हुन्छ हुन्छ।
आर्थिक अभावका बावजुद आत्मविश्वासका साथ अमेरिका पुगेर उच्च
रहनु भएको थियो, पाउनु भएको थिएन भने आज यहाँ मौका आएको छ। आज हामी तपाईँहरूकै घर दैलोमा आएका छौँ र आजदेखि अहिले 11 बजेपछि हामी यहाँबाट हिँडिहाल्छौँ। ल आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब बेचेर वीरगञ्जमा भएको कृषि औजार कारखाना मर्मत गरेर सञ्चालन गरेर कृषकहरूको लागि चाहिने कृषिका औजारहरू उत्पादन गर्दैछ। ल को हुनुहुन्छ भने आउनुहोस्। ल महावीर पुनको आत्मकथाको किताब, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू को हुनुहुन्छ भने आउनुहोस्।
यहाँ दाइको, सोनाम दाइको।
हजुर, मलाई नि खुसी लागेको छ क्या, दुईटा किताब बेच्नु पायो भने त खुसी लागिहाल्छ।
क्युआर मैले गर्दैछु, उहाँबाट गर्दैछु, मेरो त रकम गएन, उसबाट गरेँ।
यहाँ तपाईँको होइन, यहाँ।
पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। यता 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 खै यता।
बस्नुपर्छ कि एकछिन राजु बस्यो।
त्यो सानो भाइहरूलाई 15-15 मिनट पछाडि निकाल्दा भइहाल्थ्यो नि।
राजु किपर खेल्दा त हुन्छ नि त, ऊ चाहिँ गेममा भयो भने चाहिँ टुर्नामेन्टमा चाहिँ खेल्ने रे किपर।
नउठाउने मान्छे बेलै नउठाउने मान्छे।
त्यसको हो यो खाऊ न सानो भाइ, आउने बित्तिकै लुगा खान्छ, त्यस्तो नगर हेर। अब यो घर चाहिँ बेलुका मात्रै खाना गएर यो बिहान मैले देख्नु नपरोस् है फेरि।
गुड, चुरोट खानु राम्रो होइन नि स्वास्थ्यको लागि।
बिहान चाहिँ यो ग्राउन्डबाट निस्किएर यो घर जाउँदा जाउँदा हामी उता त्यसो गरेर छेउमा चाहिँ देख्नु भएन। आउने बित्तिकै चुरोट हानिरहेको छ यार केटाहरू, कस्तो दामी। सानो भाइ दही सही खाऊ।
चुरोट किन खाइस् भिडियो हेर्नु भएको छ? त्यो गरिहाल्ने हो भोलिदेखि। चुरोट खाँदा क्यान्सर हुन्छ भनेर थाहा छैन भनेर नि खोजिहाल्ने क्या। हुन्छ दाजु।